कला र संस्कृति हाम्रो पहिचान हो।
नमस्ते।
नमस्ते, प्याटर्न ब्रेकर्सको नयाँ श्रृङ्खलामा स्वागत छ। आज हामी यो श्रृङ्खलामा कला र संस्कृतिबारे छलफल गर्दछौँ।
कुनै पनि मुलुकलाई चिनाउन कला र संस्कृतिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र कला र संस्कृति नै देशको धरोहर हो। केही वर्ष यता कलाको क्षेत्र निकै फराकिलो हुँदै गइरहेको छ र नयाँ नयाँ प्रयोगहरू भइरहेको छ।
चुनौतीहरू धेरै भए पनि यो क्षेत्रमा नयाँपन ल्याउने धेरै छन्। उनीहरूको काम उत्साहजनक छ। यसपटकको pattern breaker of the month हुनुहुन्छ महिमा सिंह।
मेरो लागि पर्फर्मेन्स आर्ट एउटा आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्ने एउटा माध्यम हो। मलाई इन्स्टलेसन, पर्फर्मेन्स, पेन्टिङ र अरू डिफ्रेन्ट विधाहरूमा काम गर्न मनपर्छ। मेरो प्रायः जसो सब्जेक्टहरू चाहिँ आफ्नो सराउन्डिङ्स भनौँ न, हाम्रो सराउन्डिङ सोसियल इस्युजहरूमा नै बेस भएर प्राय कामहरू भइरहेको हुन्छ। प्रायः जसो म अरू डिफ्रेन्ट फिल्डको प्रोफेसनको साथीहरूसँग मिलेर काम गरिरहेको हुन्छु। जस्तो कहिलेकाहीँ चाहिँ म इन्जिनियर साथीहरूसँग मिलेर आफ्नो काम गर्छु भने कहिलेकाहीँ साउन्ड आर्टिस्ट, भिडियो आर्टिस्टहरूसँग पनि कोलाबोरेट गरेर काम गर्छु। यो काममा चाहिँ म सफ्टवेयर इन्जिनियरसँग मिलेर काम गरेको छु। यसमा चाहिँ इच कोडमा एउटा एउटा इमेजहरू राखिएको छ, त्यहाँभित्र गएर के हेर्न सकिन्छ भनेर। अनि यो कामलाई हेर्नको लागि उहाँहरूको स्मार्टफोनबाट यो कोडलाई स्क्यान गरेर त्यो हेर्नुपर्छ। मलाई एकदमै मन परेको काम चाहिँ वाटर ड्रप्स टु लिड भन्ने एउटा छ, जुन काममा पानीको थोपाको आवाजलाई हामी प्राय सुन्ने गर्छौँ होइन, तर त्यसलाई कसरी हेर्न पनि सकिन्छ होइन। त्यो आइडियामा पानीको थोपाहरू झरेको अनुसार बत्ती बल्ने गरेर होइन। त्यसै गरी वुमेन are object भनेर मैले हाम्रो 2013मा एउटा पर्फर्मेन्स गरेको थिएँ, जसमा चाहिँ अकुपाई बालुवाटारको 50औँ दिनको अवसरमा मैले प्रधानमन्त्री निवास बाहिर नै पर्फर्म गरेको थिएँ। त्यसमा चाहिँ हामी स्कल्पचर बनेको थियौँ। त्यसमा 5जना साथीहरू हामी त्यहाँ 1 घन्टासम्म स्कल्पचर बनेर बस्यौँ र त्यहाँबाट हामी र्याली गर्दै रत्न पार्कको शान्ति वाटिकामा गएर हामीले त्यो टुङ्ग्यायौँ। त्यसै गरी बागमती नदीलाई लिएर गरेको थिएँ, जसमा चाहिँ मैले थुप्रै प्लास्टिक बोटल्सहरू अथवा प्लास्टिकहरू जुन हाम्रो नदीलाई नै पुरै छोपिने गरेर तैरिरहेको हुन्छ, त्यसरी चाहिँ प्लास्टिकहरूलाई होइन एउटा फ्लटिङ त्यो एयरमा तैरिन लगाएर तल चाहिँ पुरै हिलो हिलो बनाएर अनि त्यस्तो सिचुएसनमा मान्छेहरू कसरी बसिरहेछ भनेर म आफै पनि हिलोमा लडीबुडी गरेर त्यसरी एउटा पर्फर्मेन्स गरेको थिएँ। नेपालको केसमा चाहिँ यस्तो आर्टहरू बिक्री हुने अथवा होइन कसैले अब म्युजियम्सहरूमा राख्ने त्यस्तो चान्सेस चाहिँ एकदमै छँदै छैन। तर आफ्नो डेली एक्सपेन्सेसहरू फुलफिल गर्नलाई चाहिँ म अब युनिभर्सिटीमा पढाउँदैछु अथवा अरू कुनै प्रोजेक्टहरूमा इन्भल्भ भएर त्यसरी चाहिँ सस्टेन भइरहेको छ।
यो टिम चाहिँ अहिले चाहिँ लक्ष्य ब्यान्ड भनेर हिँडिरहेको छ। मैले चाहिँ ग्रुप नाम लिएर हिँडेको चाहिँ लगभग 2 वर्ष भयो लक्ष्य भनेर राखेर हिँडेको चाहिँ। होइन भने अब यो ग्रुप चाहिँ सानै 3 क्लासदेखि नै 10 वर्ष भयो।
पहिला पहिला हामी गाउँघरमा हिँड्दाखेरि अन्त यस्तो माध्यममा यस्तो सञ्चारहरू केही पनि थिएन। गाउँ गाउँमा जाने, विकास विकासमा गीत गाउने बजाउने गर्थ्यौँ, सानोमा थियो। मैले के भन्दाखेरि चाहिँ उहाँहरूको गीतलाई कसरी जोगाउनु पर्छ भनेर चाहिँ एउटा चाहिँ झलकमान पाठशाला भनेर चाहिँ अहिलेको भर्खर नव युवाहरूलाई चाहिँ अहिलेसम्म उहाँले सारङ्गी सिकाउने गाउने उहाँको गीतहरूलाई एकदम प्रोत्साहन दिनुभएको छ। त्यसमा चाहिँ मलाई खुसी पनि लागेको छ, मलाई आफूलाई गौरव लागेको छ मलाई।
यसलाई बचाउन र चाहिँ के अरे यसको राम्रो विकास गर्नको निमित्त एउटा चाहिँ विश्वविद्यालय खोलिदिएर म सरलाई म सिकाइदिन्थेँ मैले। जसरी हुन्छ हाम्रो संस्कृति बचोस्।
अडियोस् रहोस् भन्ने मेरो उद्देश्य छ। हजुर।
कला क्षेत्रमा नाम र दामको टुङ्गो नहुने सामाजिक धारणा छ। काठमाडौँ र मोफसलका युवा कलाबारे के सोच्छन्?
आर्टिस्ट पनि त्यति ठुलो सोख चाहिँ छैन, तर इन्ट्रेस्ट चाहिँ लाग्छ, सकेसम्म प्रयास चाहिँ गर्छु।
प्राचीन कालमा भएका कुराहरू, त्यस्तो कुराहरूलाई हामीले बचाउनु पर्दछ। कसरी भन्दा ठाउँ ठाउँमा सङ्ग्रहालयहरू खोलेर।
आर्टिस्ट बन्यो भनेदेखि राम्रोसँग गरेर खान सकिँदैन भन्नुहुन्छ, पैसाले पुग्दैन, त्यति आर्ट गर्दैमा धेरै पैसाहरू कमाउन सकिँदैन भन्नुहुन्छ।
तर हामीले राम्रो आर्ट्स गर्न सक्यो भने चाहिँ तर हामीले खान पनि सकिन्छ है पैसा कमाएर।
म सिनेमाको क्रान्तिमा काम गर्छु। The whole idea of art is itself popular. Of course हाम्रो अब के अरे समाज र हाम्रो स्ट्रक्चरभित्र जुन अब 9 to 5 जागिर गर्नुपर्छ त्यो स्ट्रक्चरभित्र यो पर्दैन, तर अब यसमै प्यासनेटली लागेर पनि सस्टेन गरेका छन्।
म यहीँको ओरिजिन भएर पनि होइन, आफ्नो कल्चरदेखि लिएर आर्ट एकदम रिलेटेड भएकोले चाहिँ एकदमै माया लाग्छ।
हामीले नेपाल गएर अमेरिका गएर हामीले सबै आर्ट एन्ड कल्चरको केही छुट्याएको छैन, हामी सबै हलिडेहरू सेलिब्रेट गर्छौँ।
केही वर्ष अघिसम्म सीमित कलाकारको मात्र नाम आउँथ्यो, तर अहिले भने यो क्षेत्रमा धेरै युवाहरूको रुचि देखिएको छ।
आर्ट भनेको चाहिँ सिर्फ यस्तो पेन्टिङ नै गर्नुपर्छ, आर्टिस्ट नै हुनुपर्छ भन्ने जरुरी छैन।
It's all about your satisfaction. तपाईँ कसरी आफ्नो कामलाई कतिको राम्रो बनाउँदै लिएर जानुहुन्छ त्यसमै डिपेन्ड गर्छ।
आर्टबाट चाहिँ सबै कुरा पाउन सक्छ र सबै मान्छेहरूलाई चाहिँ आर्ट भनेको चाहिन्छ र हामीले आर्ट सिकेर चाहिँ ड्रइङ पेन्टिङ मात्र गर्ने, यस्तो मूर्ति मात्र बनाउने होइन कि आफ्नो लाइफलाई नै कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ सिक्न सक्छ।
कला र संस्कृतिलाई व्यवसायीकरण गर्न लागि परेको युवाहरूको कामलाई हामी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ।
आर्टमा चाहिँ अहिले युथहरूको लागि I think the environment is getting pretty flexible अनि चान्सेसहरू पनि छ। अब युथहरू आफैले एक्सप्लोर गरिरहेछ होइन आफ्नै साइडबाट।
कन्टिन्यू गर्दै गयो भने चाहिँ स्कोप धेरै नै छ, किनभने आर्टभित्र पनि धेरै विधाहरू छन् होइन।
आर्ट गरेर चाहिँ जीविकोपार्जन गर्न मात्रै होइन, यसले चाहिँ फेम पनि हुन्छ, नेमको साथै फेम नेम्स दुइटै कुरा हुने।
नगेन आर्ट ग्यालरी भनेको मेरो नाउँमा खोलिएको एउटा संस्था हो र यो संस्थाले मेरो 75 जिल्ला भ्रमण सकेपछि विश्व भ्रमण हुँदै चन्द्रमामा गएर एक्जिबिसनको लागि सम्पूर्ण खर्च र सबै कुरा पत्रकार, मिडिया, उद्योगपति सबैलाई।
सोखको लागि भन्दा पनि नाम र दामको लागि यो क्षेत्रमा लाग्नेको सङ्ख्या निकै नै बढेको छ। यसले कलाकारितामा एउटा मुभमेन्ट पनि ल्याएको छ।
कला र संस्कृतिको क्षेत्रमा उठाउन पर्ने धेरै विषयवस्तुहरू छन्, चुनौतीहरूको साथै अवसरहरू पनि छन्।
जस्तो मैले आर्टको मार्केट अथवा मार्केटिङ भन्दाखेरि एउटा चाहिँ डाइरेक्ट किन्ने बेच्नेको हिसाबले एउटा आउँछ होला, अर्को चाहिँ आर्टलाई नै कसरी बाहिर पुर्याउने होइन, विदिन लोकल, नेसनल होइन र रिजनल र इन्टरनेसनल मार्केटको कन्टेक्स्टमा। अनि आर्ट एज अ होललाई, आर्टलाई यो बेच्ने प्रडक्टको रूपमा मात्र होइन, यो विचार हो, यो क्रिएटिभिटी हो, यसको फर्महरू डिफ्रेन्ट खालको छन्, यो फर्मलाई अझ कसरी अगाडि लाने, त्यो खालको एउटा मार्केटिङ भयो।
त्यो मात्र नभइकन अहिले जुन अब नयाँ नयाँ ढङ्गले अब सोसियल मिडियाजहरू, अनलाइन पोर्टल्सहरूको कारणले गर्दाखेरि अनलाइन ग्यालेरी पनि नेपालमा एउटा दुईवटा आएका छन्, जसले चाहिँ अनलाइनबाट पनि पेन्टिङहरू बेच्ने एउटा सम्भावना बढाएको छ। अरू पनि विभिन्न पक्षहरू छन् जहाँ चाहिँ आर्ट पढेको विद्यार्थीहरू फिल्मतिर गइरहेछन् होइन, फोटोग्राफीतिर गइरहेछन्, डिजाइनिङहरूतिर गइरहेछन्, भनेपछि इलस्ट्रेसनहरूतिर गइरहेछन्। त्यो ठुलो त्यो एउटा चाहिँ आफ्नो मार्केटको दायरा चाहिँ फराकिलो भएको छ कि।
तर अहिले मिडियाको कभरेज हेर्दा कस्तो देखिन्छ भने कुनै इभेन्टहरू भइरहेको छ भने मिडियाले कभर गर्छ, एउटा कन्टेन्टको रूपमा कभर गर्छ। तर साँच्चीकै आर्टलाई प्रमोट गर्ने हिसाबले यो पनि एउटा पार्ट अफ हाम्रो चाहिँ नि हेरिटेज हो भन्ने हिसाबले गरेको चाहिँ सायद कमै देखिन्छ होला। कन्टेन्ट पनि कसरी हाल्ने भन्दा प्रायोरिटाइज गर्न नसकेको हो, उसलाई चाहिँ आर्टलाई चाहिँ नि प्रायोरिटाइज गर्न नसकेको। कसलाई प्रायोरिटी दिने भन्दाखेरि जससँग चाहिँ नि अब हामीले जसबाट चाहिँ नि लाइक कन्टेन्ट राख्दाखेरि हामीले पछि त्यो मिडियाको एक्सलाई पनि आफ्नो एक्सपोजर बढी हुन्छ, त्यतापट्टि उनीहरूको इन्क्लाइनेसन त्यता जाने कारणले गर्दाखेरि भयो।
अब डेफिनेटली हरेकको आफ्नो एजेन्डा हुन्छ होइन, मिडियाको नि अब बढी बिक्ने एजेन्डा होला या कुनै कुनै एउटा सेक्टरमा गएर आफू बढी पपुलर हुने एजेन्डा होला। तर आर्टमा पनि अब त्यस्तो खालको कुनै रमाइलो एजेन्डाहरू भेट्यो भने त डेफिनेटली मिडियाले पनि फ्रन्ट पेजमा हालेर पनि पब्लिस गरेको छ, नभएको होइन। तर यो त होलिस्टिक रूपमा एउटा मिडिया राम्रोसँग बाहिर आउने हो भने कि आफू नै तिनीहरूको मिसन क्लियर हुनुपर्छ जस्तो लाग्छ मिडियाहरूको। आर्टिस्ट त काम गरिरहेको हुन्छ, यो त मिडियाको नि आफ्नो मिसन क्लियर हुनु पऱ्यो, म के केमा कसरी गर्ने, म कुन कुन स्टेजमा के के प्रायोरिटाइज गर्ने भनेर के।
पंचतत्वके संरक्षण जे हमर सबके पूर्वज करैत आयल छलथि हँ, एकर हमसब संरक्षण नहि करब तऽ अपनेके मनुष्य नहि बचतै। 2070 साल फागुन 11 गते के जे अवस्था रही डम्पिंग साइट, गंगा जल के महत्व नहीं बुझि कऽ जाने अनजाने में गंगा सागर में पूजा सामग्री विसर्जन करे। मुदा अखनी के अवस्था के बात करी तऽ फागुन 11 गते के बाद ई अभियान शुरू भेलै और जाहि अभियान में पूरे जनकपुरवासी के सहयोग से गंगा सागर के गंगा जल के सफाई कयल गेलै, जाहिमे से कड़ी सफाई करैमे 3 महीना लगातार लगलै और 100 से बेसी ट्रक गंदा एहिमे से निकललै गंगा सागर के गंगा जल में से। हमरा बुझाइ छै जनकपुर के महत्व जे अछि, जनकपुर देवभूमि छै, माने जनकपुर तपोभूमि छै, जनकपुर ज्ञान भूमि छै। देवत्व प्राप्त करऽके लेल तप करऽ पड़ै छै, ई तपस्या करऽवला जगह छै।
शुरूमे तब हम काज केना केलहुँ पता नहि रहए, 20 वर्ष घोघटमे रही। तकर बाद एकटा विदेशी अमेरिकन क्लेयर बरकट गाँवमे घूमऽ गेलै तऽ ओ कहलकै ई सब पिक्चर सब के बनेने छै, तऽ गाँवके रहथिन एकटा दियर, ओ कहलखिन हमर भाभी छथिन बनेने, तऽ हमरा कागजमे बना देत? मुड़ी डोलेली जे हँ बना देब। तऽ हम घोघटमे रही तहिया। एखन किछु दिनके 10 वर्षके बादमे खुशी आबऽ लागल, जेहन मेहनत करथिन तेहन फल भेटतै। तखन आब कनि रहऽ सहऽ पड़तनि एहिमे। डायरेक्टो जाइ छै अमेरिका। आ तेसरो आदमी एकटा पसल काठमाण्डू 2 ठाम 3 ठाम पसल छै, ओहो लऽ कऽ बिक्री कऽ रहल छथिन।
पोखराको कला गतिविधिलाई सरस्वती केलाउँदाखेरि 2028 सालदेखि पोखरामा कलाको गतिविधि बढिएको मैले पाएको छु। अग्रज कलाकार कृष्ण प्रसाद श्रेष्ठदेखि लिएर कृष्ण गोपाल रञ्जित, दुर्गा बराल, गोपाल श्रेष्ठ, यादव चन्द्र भुर्तेल र बुद्धि गुरुङ जस्ता कलाकारहरूले यहाँ निरन्तर रूपमा आफ्नो कला गतिविधि गर्दै आइरहेको छ र म पनि एउटा कलाकार र मैले पनि यस कला गतिविधिमा विगत 37-38 वर्षदेखि मैले यस कला गतिविधिमा संलग्न भएको छु।
यति हुँदाहुँदा पनि कला र संस्कृतिलाई समाज र सरकारले कम महत्त्व दिइरहेको गुनासो आउने गर्छ। आजको यो श्रृङ्खलामा हामी ती गुनासोहरूलाई बाहिर ल्याउनेछौँ।
भन्दाखेरि चाहिँ कलाको धनी देश भनेर चाहिँ भनिन्छ, हरेक ठाउँमा भनिन्छ, भाषण गर्दा भनिन्छ, तर व्यवहारमा चाहिँ साह्रै नै चाहिँ उपेक्षा गरिएको विषय हो यो।
हाम्रो कन्ट्रीलेबाट चाहिँ अब गभर्मेन्टबाट पनि त्यो हेल्प भएको छैन र एक्सपोजर पनि दिने गरिएको छैन।
कला क्षेत्रको विकासको लागि स्थापना भएको ललित कला प्रज्ञा प्रतिष्ठानको पनि कला क्षेत्रमा विकासमा खासै योगदान नरहेको गुनासो कलाकारहरू गर्छन्।
4 वर्ष हुन त हामीले चाहिरहेछौँ 4 वर्षलाई नै योजना गर्नलाई र अहिले हामी अन the way छौँ, बनाउनेतिर छौँ र अहिले तुरन्तै त अब हाम्रो पास यो वर्षको चाहिँ अब 8 महिना जति बाँकी छ। त्यसमा चाहिँ नि अब एउटा दुईटा त प्रोग्राम त अब अर्निकोको भर्खर हामीले गरिहाल्यौँ। मैले चाहिरहेको छु कि कमसेकम इन्टरनेसनल कसरी हामीले चाहिँ एक्सपोजर बाहिरतिर गर्छौँ भन्दाखेरि एक्सचेन्ज प्रोग्रामहरू पनि त्यति नै हुनुपर्छ। नेपालको कला चाहिँ नि धेरै जति जान पर्ने नि बाहिर त्यति किन जान सकेको होला जस्तो लाग्छ मलाई कि यहाँको आर्टको साथसाथ क्राफ्ट पनि होइन। त्यही हिसाबले चाहिँ नि अक्टोबर मन्थ, हर वर्ष अक्टोबर इन्टरनेसनल आर्ट फेयर, कला र संस्कृति अथवा क्राफ्टलाई चाहिँ नि हामीले चिनाउन चाहन्छौँ भने अन्तर्राष्ट्रिय एउटा चाहिँ नि अति आवश्यक छ जस्तो लाग्छ।
नेपालमा कलाको औपचारिक शिक्षा खुलेको धेरै पनि भएको छैन।
एक त यहाँ टिचर पनि धेरै थिएन, जति सिनियर टिचरहरू, म्याक्सिमम सिनियर टिचरहरू डिप्लोमा मात्रै गरेको। यो बिल्डिङ पनि बनेर 15 वर्षसम्म बन्द थियो। यहाँ टिचर नआउनु फर्स्ट कारण थियो। अनि दुई चारजना भएको टिचर पनि अगाडि नआउने। अनि मास्टर डिग्रीको कुरा आउँदा चाहिँ यहाँ कोही कसलाई कोअर्डिनेटर बनाउने, अब पिएचडी गरेको पनि कोही छैन त्यहाँ, म बाहेक कोही थिएन ललित कलामा। अनि ठिक छ म गर्छु, हेरौँ न कसरी हुन्छ, के के गर्न सक्छु गर्छु भनेर अगाडि आएको। अनि त्यही एमएफए खुलेको त्यही उसमा आधारमा खुलेको।
Srijana college of fine arts चाहिँ एउटा फाइन आर्ट्सको सब्जेक्ट पढाउने नेपालको एकमात्र यो कम्युनिटी कलेज हो। अब गभर्मेन्टको आङ्गिक कलेज चाहिँ ललित कला क्याम्पस छ।
त्यस पश्चात चाहिँ त्यसले देशको कला शिक्षामा चाहिँ भार थेग्न नसकेको कारणले हामीले त्यो महसुस गऱ्यौँ र 2001देखि चाहिँ सिर्जना कलेज अफ फाइन आर्ट्सले चाहिँ एउटा सामुदायिक कलेजको रूपमा चाहिँ कला शिक्षा प्रदान गर्दै आइरहेको छ।
हामीले चाहिँ अलिकति काठमाडौँ युनिभर्सिटीमा चाहिँ हामीले के गर्न थालेको छ भने अब स्टुडियो आर्ट भनेर त्यसलाई अलिकति भाइब्रेन्ट र अलिकति भाइब्रेन्ट भेग र अलिकति ओपन एन्डेड बनाइदिएका छौँ, जसमा चाहिँ विद्यार्थीहरूले आफ्नो कुनै पनि आफूलाई कुनै पनि प्रोजेक्टमा चाहने कुनै पनि प्रोजेक्टमा चाहिँ उनले काम गर्न सक्छ। अब पेन्टिङ भनेपछि पेन्टिङभित्र मात्रै रहनु पऱ्यो, अब साइज पनि तोकिदियो भने तिनीहरू 2 बाई 2 फिटमा काम गर्नु पऱ्यो। अब हामीले त्यस्तो कुनै पनि मिडियम साइजहरू कुनै पनि इडियम्सहरू कुनै पनि तोकिदिएको हुँदैन। त्यो कारणले गर्दा विद्यार्थीहरू आफैले डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा एक्सप्लोर गर्न पाउँछ।
कला संस्कृति बचाउन युवा पुस्ताको भूमिका प्रशंसनीय छ, तर सरकारले भने उनीहरूलाई सहयोग नगरिएको उनीहरूको गुनासो छ।
कला संस्कृतिको जगेर्ना गर्न सरकारले के गरिरहेको छ भनेर बुझ्न प्याटर्न ब्रेकर्स टिम संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको संस्कृति महाशाखा पुगेको थियो। समय लिएर गए पनि संस्कृति महाशाखाका प्रमुख भरतमणि सुवेदी क्यामेरामा बोल्न चाहेनन्। सरकारी गैर जिम्मेवारीपनका कारण जनता कसरी सूचनाको हकबाट वञ्चित छन् भन्ने यो एउटा उदाहरण हो।
कला क्षेत्रमा सफल भएका हामीबीच धेरै नामहरू छन्। ती नामहरूमध्ये एक हुन् उमाशङ्कर शाह।
म जब सानो छँदा हाई स्कुलमा पढ्दाखेरि त्यो बेला हाम्रो ग्रान्ड मदरहरूसित आर्ट पनि कहिले कहिले भित्ताहरूमा गरिन्थ्यो। पछि पछि हाई स्कुल गरियो, इन्टर गरियो, तर आर्टिस्ट पनि भइन्छ पढेर मलाई त्यो बेलासम्म पनि थाहा छैन। यसको प्रोफेसनल क्यारियर पनि हो त्यो पनि थाहा थिएन। कसैले एकचोटि मैले सुनियो कि आर्टको पनि पढाइ हुन्छ भनेर मैले आर्ट कसरी पढ्न सक्ने भनेर बनारस हिन्दू विश्वविद्यालयमा यसको पढाइ हुन्छ भनेर म पनि पढ्छु भनेर एउटा प्रण लिएँ कि र लगभग 8 वर्ष मैले चाहिँ बनारसमा बसेँ। त्यसपछि मलाई आर्टको प्रोफेसनल कुराहरू पनि थाहा भयो, आर्टमा पनि क्यारियर छ, यो पनि बेचबिखन गर्न सकिन्छ। त्यसपछि ल म एउटा प्रोफेसनल आर्टिस्ट पनि बन्न सक्छु भनेर मेरो जिज्ञासा पनि उता गयो र पढाइसकेपछि म काठमाडौँ आएँ। यहाँ काठमाडौँमा पहिलो सो जब गरियो, मेरो पेन्टिङको प्राइस थियो 700 देखि लिएर 2000 लास्ट प्राइस थियो। त्यसमा पनि जम्मा जम्मी 7000 को हाराहारीमा पेन्टिङ बिक्री भएको थियो। अब त्यसले त हाम्रो खर्च पनि आएन, तर मैले निराश भएन, तपाईँको प्रयास गर्दै गयो। दोस्रो सो गरियो, दोस्रो सोमा मेरो 40-45 हजारको बिक्री भयो। त्यो चाहिँ तपाईँको 1992 को कुरो हो। त्यो बेलामा 45 हजारको पेन्टिङ बिक्री हुनु ठुलो कुरो हुन्थ्यो हैन। अनि त्यहाँबाट मेरो कलाहरूको डिमान्ड बढ्दै गयो। त्यो बेलामा पनि हाम्रो 2000 देखि लिएर 9000 सम्म लास्ट प्राइस थियो र क्रमशः बढ्दै गयो। पछि पछि यस्तो स्थिति आयो कि हरेक हप्तामा पनि एउटा प्रिन्ट बिक्री हुने स्थितिहरू पनि आयो। 1999 सम्म एउटा सङ्घर्षको लाइफ थियो र 1999 पछि हामी एउटा राम्रो कलाकारको रूपमा स्थापित भए र विगत लगभग 6 वर्ष हुन लाग्यो हामी भारतको विभिन्न ठाउँमा पटक पटक एक्जिबिसन गरियो। अब चाहिँ हाम्रो पेन्टिङको प्राइस चाहिँ तपाईँको नेपालमा जसरी मानिलिनुहोस् न 1 लाख भित्र इन्ड भयो, अब भारतमा चाहिँ हाम्रो 2 लाखबाट सुरु हुन्छ, 18 लाखसम्मको पनि पेन्टिङ बिक्री भइरहेछ। 5 लाखको रेसियोमा नर्मल पेन्टिङहरू हाम्रो बिक्री हुन्छ। भन्नाले हाम्रो एक्टिभिटिजहरू यता कम हुँदै गयो अनि अब त्यहाँ बढ्दै गयो।
नेपाली कलाको बजार नभएको भने होइन, स्वदेश र विदेशमा पनि यसको बजारको वृद्धि हुँदै गइरहेको छ।
अहिले पौभा आर्टको चाहिँ निकै ठुलो मार्केट छ हैन, बाहिर पनि छ, नेपालभित्रै पनि छ। नेपालभित्र चाहिँ बाहिर सप्लाई गर्ने व्यक्तिहरू, बाहिर एक्जिबिसन गर्ने व्यक्तिहरू हैन, बाहिरका ग्यालरीहरूले चाहिँ नेपालका कलेक्टरहरूसँग चाहिँ सम्पर्क गरेर उनीहरू चाहिँ गरिरहेछ भनेदेखि बाहिर पनि नेपाली कला भनेर चाहिँ मौलिक कलाको रूपमा चाहिँ खोज्ने मान्छेले चाहिँ यो पौभा कलालाई खोजिएको हुन्छ।
यो तपाईँको चाहिँ फिगरहरू एकदम राम्रो निकाल्न सक्ने मान्छेहरूले त एउटा थाङ्कामा चाहिँ 2,50,000 देखि 3 लाख रुपियाँसम्म लिन्छ।
यो कमाइमा तपाईँको हामीले बजारमा बेच्दाखेरि पनि महिनाको 40-50 हजार रुपियाँ कमाउँछौँ।
राजधानीमा भएका आर्ट ग्यालरीहरूले पनि कलाकारहरूलाई स्थान दिएका छन्। आम मान्छेको घरमा पनि क्यानभासहरू झुन्डिन थालेका छन् र एउटै पेन्टिङ पनि लाखौँ रुपियाँमा बिक्री हुन थालेको छ।
यो जुन टेक्निक राकु मैले गरिरहेको छु त्यसको शब्द चाहिँ जापानिज शब्द हो, जसको अर्थ हुन्छ रमाइलो। यो चाहिँ 460-65 वर्ष अगाडि जापानमा सुरु गरेको टेक्निक हो। यो टेक्निक त्यहाँबाट चाहिँ 20औं शताब्दीको अन्त्यतिर र 21औं शताब्दीको सुरुतिर चाहिँ युरोप र अमेरिकातिर गयो। र मैले चाहिँ इन्डियाको एउटा वर्कसपमा, आर्ट वर्कसपमा जाँदा एउटा फ्रान्सको राकु मास्टरले पनि भाग लिएको थियो अनि उसँग अलिअलि मैले सिकेँ र नेपाल फर्केपछि पुस्तकहरू मगाएर आफूले धेरै प्र्याक्टिसहरू गरेँ। त्यसरी चाहिँ नेपाल राकु जन्म्यो भनौँ। माटोको मूर्ति बनाउन, सेरामिकको मूर्तिहरू या सेरामिकको केही पनि बनाउन सबभन्दा पहिलो आवश्यक भनेको कुरा माटो बनाउने हो। र सेरामिकमा विभिन्न वेयरहरू हुन्छ, विभिन्न क्वालिटीको सेरामिक हुन्छ, प्रत्येक क्वालिटीमा अलग अलग माटो बनाउन हामीलाई जरुरी पर्छ। यो जुन मैले गरिरहेको अहिलेको प्रोसेस, त्यसको लागि चाहिँ एउटा के हुन्छ भने त्यो माटोबाट बनेको मूर्तिलाई 1100 डिग्रीको टेम्परेचरमा तात्दा तुरुन्तै बाहिरको टेम्परेचरमा ल्याउनु पर्ने स्थिति आउँछ। त्यो ल्याउँदा चाहिँ साधारण माटोहरू पड्किन्छ। त्यसै कारणले त्यो पड्किने या थर्मल हुने, थर्मल सक हुने, त्यसको नेचुरल क्यापासिटीलाई हामीले किल गर्नको लागि थर्मल सक प्रुफ माटो बनाउनु पर्ने हुन्छ। यो ग्रग हो। यो ग्रग चाहिँ 1400 डिग्रीमा अब यो पोलिरहेको माटो यति गरेपछि चाहिँ अलिकति समय यसलाई त्यसै राख्नुपर्छ। त्यसपछिबाट त्यसलाई कम्पोज गरेपछि त्यसमा बुट्टाहरू कार्भिङ गर्नु र चित्र कोर्नु। पोलिसकेपछि यो बुट्टाहरू चाहिँ कोबाल्टबाट ड्रइङ गरेको हो। अनि यो जुन टर्क्वाइज देखिने भाग चाहिँ वाटरप्रुफ एजेन्ट राखेको छ, जहाँ चाहिँ यसमा चाहिँ ग्लास बस्दैन, यसलाई चाहिँ ग्लासले छोपेर रङ भित्र जान्छ अनि यहाँ चाहिँ सेतो भागमा सेतै ग्लास देखिन्छ। त्यसपछि चाहिँ ग्लेज, राकु ग्लेजको एप्लिकेसन गरेर राकु फायरिङ गरेर प्रस्तुत गर्ने खोजेको छु। त्यो तपाईँहरूले एक्जिबिसनमा देख्नुहुन्छ। फायरिङ गरेको 8 घन्टा भयो। 8 घन्टामा चाहिँ भित्र चाहिँ लगभग 1100 डिग्री सेल्सियस, 1060देखि 1100 डिग्री सेल्सियसको बिचमा छ र भित्र ग्लेज पुरा मेल्ट भइसकेको छ। र अब हामीले यसको फाइनल प्रडक्ट त्यहाँबाट निकालेर चाहिँ स्मोकिङ गर्ने अथवा रिडक्सन गर्ने प्रोसेसमा जाँदैछौँ।
यसपटकको आर्टिस्ट अफ the month हुनुहुन्छ विधाता केसी।
हजुरको विचारमा यो आर्ट फिल्ड कस्तो खालको विषय हो त?
आर्ट फिल्ड भन्नाले चाहिँ हामीहरूले कसरी लिन्छौँ भने एउटा भिजुअल एक्सप्रेसन हो, अर्को चाहिँ आफूलाई मनमा भएको कुराहरू निकाल्ने एउटा फिल्ड हो होइन, जसमा चाहिँ तपाईँलाई लागेका कुराहरूदेखि लिएर तपाईँले सोसाइटीमा देखेको कुराहरूदेखि लिएर सबै चिज आउँछ होइन।
विधाताजी, तपाईँले यो तपाईँको आर्टहरू चाहिँ जुन चाहिँ यो हाम्रो वालमा छ नि, त्यो आर्टहरूको बारेमा चाहिँ केही भनिदिनुहोस् न।
मेरो चाहिँ पेन्टिङहरू कसरी क्रिएट हुन्छ भने मलाई लागेको कुराहरू एउटा होइन, अनि मैले सराउन्डिङमा देखेको कुराहरू, भोगेको कुराहरू, अनि त्यो कुराहरूलाई चाहिँ अब्जर्भ गरिरहेको हुन्छु मैले होइन, त्यही कुराहरूलाई चाहिँ मेरो पेन्टिङबाट देखाउँछु।
अनि तपाईँको यो पेन्टिङमा चाहिँ हामीले धेरै जस्तो पातहरू देखिएका छौँ नि, त्यसलाई चाहिँ कुन कस्तो वेमा चाहिँ युज भएको छ त्यो पातहरू चाहिँ?
यो पातहरू चाहिँ समयअनुसार चाहिँ चेन्ज भएको होइन, पातलाई चाहिँ एउटा जीवनसँग रिलेट गरेर मैले बनाउन खोजेको हुन्छु।
तपाईँ यो पेन्टिङ बनाउने बाहेक चाहिँ अरू केही काम गर्नुहुन्छ कि पेन्टिङ मात्र हो?
पेन्टिङ बनाउने मात्र काम गर्दिनँ, पेन्टिङको साथसाथै म पढाउँछु पनि, पढाउन पनि, तर मैले आर्टमा नै लिएर एज एन आर्ट एजुकेटर भनौँ न, त्यसरी काम गरिरहेको छु मैले।
अब हामी हेर्दैछौँ सरोज श्रेष्ठद्वारा निर्देशित सर्ट मुभी आवाजहीन। हाम्रो श्रोताहरूलाई आफ्नो बारेमा केही भनिदिनुहोस् न।
म सरोज श्रेष्ठ हो अनि मैले चाहिँ अहिले भर्खर फिल्म कलेजबाट फिल्म स्टडिज गरेको छु।
मेरो नाम चाहिँ महेश त्रिपाठी अनि अहिले यो सर्ट फिल्मको चाहिँ नि एक्टर भनौँ।
अनि यो फिल्म मार्फत चाहिँ तपाईँले हाम्रो श्रोताहरूलाई के मेसेज चाहिँ दिनु खोज्नु भएको?
फर्स्टमा भन्नुपर्दा त हामी फिल्म मेकरहरूको काम चाहिँ होइन मेसेज दिने। अब हामीले चाहिँ आफ्नो माइन्डमा आएको क्रिएसनलाई पोर्ट्रे गर्ने हो अनि अडियन्सहरू फ्री हुनुहुन्छ हाम्रो फिल्म हेरेर आफैले एक्सपिरियन्स गर्नको लागि। मेसेज दिने काम चाहिँ हाम्रो होइन।
ए ओके। अनि विषयवस्तु चाहिँ के हो?
आवाज झिन चाहिँ अब हामी जुन नेपालीहरूले डे टु डे लाइफमा फेस गरेको एक्जिस्टेन्सियल क्राइसिसहरूलाई मैले आफ्नै वेबाट प्रेजेन्टेसन गरेको छु।
अनि अब नयाँ फिल्म मेकर्सहरूले के कति समस्याको सामना गर्नुपर्ने हुन्छ त?
फिल्म मेकर कुन टाइपको हो भन्नेमा भर पर्छ। अब हामी चाहिँ अलि इन्डिपेन्डेन्ट फिल्म मेकर हो अनि इन्डिपेन्डेन्ट फिल्म मेकरलाई त अब समस्या समस्या त हो नि, गाह्रै छ। तैपनि इन्डिपेन्डेन्टली आफू कन्फिडेन्ट भएर लागिरहेको हुन्छ।
यदि तपाईँहरूसँग पनि यस्तै सर्ट मुभी अथवा म्युजिक भिडियो छ भने हामीलाई पठाउन सक्नुहुन्छ।
अब हामी कार्यक्रमसँग सम्बन्धित एकजना टिम मेम्बरसँग कुराकानी गर्दैछौँ।
मैले काम गर्न थालेको अहिले 2.5 वर्ष भयो। मैले 2.5 वर्ष हो काम गरेको, अहिलेसम्म पाएको थिएन, अहिले पाइरहेको छु, धेरै खुसी लागिरहेको छ। अनि यहाँ पहिल्यैदेखि सुटिङ भइरहेको थियो, त्यसैले चान्स पाएको हो, बाहिर पनि भइरहेको थियो।
प्याटर्न ब्रेकर्सको यो एपिसोड कस्तो लाग्यो हामीलाई सल्लाह, सुझाव र प्रश्नहरू पठाउन सक्नुहुन्छ।
कार्यक्रमको लागि विषयवस्तु पठाउन सक्नुहुनेछ।
कार्यक्रमको छायाङ्कनको लागि आफ्नो ठाउँमा पनि बोलाउन सक्नुहुन्छ।
तपाईँ पनि हामी जस्तै यो कार्यक्रमको एङ्कर बन्न सक्नुहुन्छ।
कार्यक्रममा प्रयोग हुने फोटो, भिडियो तथा पेन्टिङ पनि पठाउन सक्नुहुन्छ।
युवाहरूको सफलताको कथा पठाउन सक्नुहुनेछ।
हाम्रो सम्पर्क ठेगाना रहेको छ pattern breakers 4220459,
Mobile number 9860427184।
GPO box 19400।
हाम्रो इमेल ठेगाना रहेको छ patternbreakersnepal@gmail.com।
हाम्रो वेबसाइट ठेगाना रहेको छ www.patternbreakers.asia। अर्को महिना हामी प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउने नै छौँ।
तर अर्को हप्ता युथ टिभी सो हेर्न नबिर्सिनुहोला।
नमस्ते।
नमस्ते।
Pattern breaker of the month हुनुभएकोमा बधाई छ।